यहाँनिर केमिकल पानी पसेर यस्तो फोका उठ्यो। यस्तो के पैसा टिप्नु त सजिलो छैन त गाइज, गाह्रो छ त पैसा टिप्नको लागि त। त्यो जुत्ता फाटेर क्या अब पुरा केमिकल पानी साबुन पानी मार्नुपर्छ नि त। अनि वाइपर तान्दाखेरि ए कहाँ लाउँछु नयाँ जुत्ता अहिले?
त नयाँ जुत्ता लाउ न त।
नयाँ जुत्ता भनेको अब त्यसलाई लगाउने हो। त्यो पानी पसेर त्यस्तो भएको।
नयाँ जुत्ता लाउ न, कसले रोकेको छ तिमीलाई?
के को लाउँछ नयाँ जुत्ता पुरानो हुँदा हुँदै।
नहसाउने।
अब नयाँ जुत्ता चाहिँ छ मसँग छनु चाहिँ, तर त्यसलाई चाहिँ अब अलिक समय पछाडि लाउने।
यहाँ आफूलाई रोग लागेर हैरान छ, तिमीलाई खुट्टा।
तर यो खुट्टा चाहिँ अलिकति बेहालै भयो है।
त्यो फुटालिदिउ।
खुट्टाको हालत चाहिँ यसलाई फुटाउँदाखेरि मात्रै अलिक ठिक होला जस्तो छ। ओहो, यसलाई फुटाउने हो।
यो हिँडेर फका तिमी न, कसम से केमिकल पानीले हुँदैन यार।
हिँडेर होइन यार, त्यो केमिकल पानीले हो।
त्यस्तो हामीले काम गरेसम्म हामीले थाहा नहुने, हिँडेर हो त्यो।
कसरी हिँडेर चाहिँ यस्तो हुन्छ त? गाइजहरू भनिदिनुहोस् त, यो हिँडेर यस्तो हुन्छ र?
हुन्छ नि, किन नहुनु हो।
यस्तो उठिरहेछ। यसलाई चाहिँ छास्स पारेर फुटाउनुपर्छ।
कहिलेकाहीँ हाम्रो त्यो यहाँ फोका उठ्छ अनि यहाँनिर हेर
कहाँ? है त्यो त्यस्तोमा उठ्नु हिँडेर भनेको त्यो अलग कुरा हो नि त।
यो पनि त यो भएर त्यो सेतो सेतो चाहिँ मान्छु, त्यो त चाहिँ त्यो हिँडेर
त्यो चाहिँ हिँडेरै हो त 100%। म त केमिकल पानीले खायो भनेको त हिँडेरै हो त।
हिँडेर हो त्यो
ल सो गाइज, अब भात लिन जान्छु। भात लिएर आएर चाहिँ भात खाए पछाडि मात्रै यसलाई फुटाउनुपर्छ, नत्र अहिले नै फुटायो भने त
केमिकल पानीले गर्दा।
ए केमिकल पानीले गर्दा त हो त। आजको सलाद छ यी, यसको लागि एकदम औषधि हो यो, औषधि ल्याइदिएको छु, यत्रो पनि ल्याइदिएको छु।
मसला तिमीलाई नहेर, म आज केही पनि खाँदिनँ आज भयो मलाई।
अनि यहाँ सब्जी छ,
सब्जी बरु खान्छु, त्यो त म पटक्कै खाँदिनँ आजमा।
त्यो छ। ओके, अब भात लिन जानु पर्यो। र अहिले हामी चाहिँ कुवेतमा छौँ र बेलुकाको ड्युटी सिद्धिएर आए पछाडिको, नुहाइधुवाइ गरिसके पछाडिको यसो हल्का रमाइलो रमाइलो के भन्नु र, पीडै पीडा छ नि, पीडै पीडा छ, के गर्ने र, त्यस्तै छ। अब भात लिनु जाने हो।
रोजामा मेरो बुढीले भन्छ हो।
थारू तिम्रो दमादमा बेहुला बनाएर, बेहुली बेहुला बनाउँछु भन्थ्यो, बौला बनाएर गयो भन्दै गीत त्यहाँनिर सुन्दैछ। अलिक सम्झाइदेऊ नि उसलाई, बेहुला बनाउँछु भन्थ्यो, बौला बनाएर गयो भन्दै पुरै गाना सुनिरहेको छ। एकजना इन्डियन नेपाली केटीसँग लभ परेको छ, अनि त्यही भएर त्यो गाना सुनिरहेको छ। अनि त्यही हो कुरा चाहिँ।
होइन,
सो भात लिएर आएको छु अहिले चाहिँ। अनि कहाँ भात लिएर आएँ आज मैले? दाल र चना मात्रै खानु पऱ्यो,
चिकन त होला नि
मटन होला। दाल र चना थोरै लिएर आएको छु र यो सलादहरू हल्का हालिन्छ, यो भेजिटेबल हल्का हालिन्छ।
मेरो त आज त यो हिजो के खाइदिएँ, आज त चिसो भएर मेरो त आज त घाँटी पनि खसखस भइरहेको छ।
अनि
तातो पानी खानुपर्छ नुनसँग।
हो र यो केरा पनि हाल्ने हो, यो लेमन पनि हाल्ने। यसको पनि डेट आजसम्म मात्रै छ, 17 होला, आज 17 होइन,
आज सत्रै
आज खानुपर्छ।
ल मैले
अब हल्का खाने हो, धेरै नखाने, हल्का हल्का। अब भात लिएर आउँछु,
बेहुला बनाउँछु भन्थ्यो।
सब्जी लिएर आएको छु मैले।
आम्मा हँसाउँछ हौ त्यसले धोतीले नि
तिम्रो दमादले हाँस उठाउँछ।
गर्छ तिम्रो ससुराबाले जिजाले, तिम्रो जिजाले गर्छ जे गर्ने।
ससुरा भने तिम्रो ज्वाइँ हो, नेपाली ज्वाइँ, नेपाली ज्वाइँले गर्छ, नेपाली ज्वाइँले, नेपाली ज्वाइँले गर्छ। ल अब चाहिँ यो केरालाई हाल्ने दालमा। म चाहिँ अहिले एक्स्ट्रा पाराले खान्छु कि आज चाहिँ भात नखाने क्या। केरा भयो एउटा, आज भात नखाने। अनि यो सलाद एकदम चिसो छ, यो सलाद पनि फ्रिजदेखि झिकेर ल्याएको हो। यसलाई एकछिन अब दालसँग त्यहाँ तताउनु पर्ने हुन्छ। साथी चाहिँ रुगाले ग्रस्तै बनाएको छ र आज चाहिँ नखाने भनिरहेछ। लास्टै गाह्रो छ नि, यो अलिअलि दालमा हालेर तातो तातो बनाएर खाने हो, नत्र त म पनि कहाँ चिसो खाने मान्छे हो त। लोकेसनमा त अहिलेसम्म तातो पानी मात्रै खाइरहेको मान्छे। सब्जी थोरै हाल्ने, आज लगभग धेरै समय पछाडि चाहिँ भात नखानु पर्यो भनेर क्या, केही मात्रै खाने, कति भात खाने होइन। ल सब्जी पनि हालेको छु, यहाँ राखिदिन्छु साथीलाई। यो लेमन चाहिँ के गरौँ, हल्का चिनी हालेर पिउनु पर्ला है। यस्तो बनाइयो है। अब यसलाई चाहिँ एकछिन राखेर खानुपर्छ। ल आजको खाना चाहिँ दाल अनि यो बिटरुट अनि केरा, एउटा केरा हालेको छु, अनि त्यस पछाडि यो चना छ। आज चाहिँ भात खाइएन ल है। सब्जी पनि छ, सब मिक्स गरेर खाने भइयो आज चाहिँ है। खाइयो, अब साथी आउँदै गर्छ। भात खाँदा खाँदा वाक्कै भइयो नि त। त्यही भएर आज चाहिँ यस्तो किसिमको खानेकुरा खाने सोच आयो क्या। चना छ सेतो, दामी छ। साथी चाहिँ भात लिएर आउँदैछ यहाँनिर।
यो पानीले पुग्दैन के? यो पानीले त्यहाँ नराख, बिस्तारै मेरो पुरै रातो बनाइदिन्छ।
यहाँ भाइले तताएर राखेको छ नि त।
म खाँदिनँ अब।
आम्मामामामामा,
यहाँ यत्रो धेरै किन दिएको मलाई?
अनि खाऊ न त भनेर दिएको नि साथीले त। आज के मटन हो, भात चाहिँ अलिक धेरै खानु नि हो नि,
ठिकै हुन्छ मलाई।
त्यतिले ठिकै हुन्छ। प्राय हामीलाई खाना फ्रेस खिलाउँछ, त्यही भएर तिमीलाई फ्रेस मटन दिएको, कुरा बुझ्यौ? फ्रेस फ्रेस चिजहरू खिलाउँछ अहिले।
खिलाउँछ, मैले पत्याउँदैन।
खिलाउँछ अरे,
कसले भन्यो तिमीले? यो प्रुफ छ?
सुन्नमा आएको।
प्रुफ छ भने भन।
प्रुफ किन चाहियो? सुन्नमा आएको।
सुन्नमा त जसले जे पनि भनिहाल्छ नि।
जसले जे भन्दाखेरि मैले पत्याउँदो हुन्छ त
अनि कसले भनेको छ तिमीलाई?
म्यानेजरहरूले।
मेटले यही खाना खान्छ र
त्यो मासु चाहिँ खाऊ, मासु खाऊ।
भन। अफिसमा बस्ने मटन र भात मात्रै खानु होला त्यहाँ? ल भन।
उनीहरूलाई त राम्रो होला नि।
अनि अनि ल भन। अनि कसरी तिमीले भन्यौ?
के गाई झुट होइन, कम्पनीले भात दिनु छोडो है गाइजहरू।
गाइस साँच्चै। अनि मैले लिएर आउनु भात दिन छोड्यो भने मैले लिएर आएको छु त्यस्तो भात, बरु उब्रिन्छ भन न। अहिले मासु हेर, मटन कति फालेँ मैले।
वा फाल्छ त्यो सनक्कै बनाएर, त्यो त उब्रेको होइन, यो सनक्कै बनाएर खाइरहेछ त्यहाँनिर चिल्लै बनाएर।
ए हेर गाइस, ऊ साथीको कुरा कहिले नविश्वास गर्नु, नबताउनु,
गाइज हो र गाइज, विश्वास नगर्नु होइन गर्नु।
कसै गर्नु। अनि सनक्कै त्यो म भातै खाएको छैन आज, त्यो मात्रै छैन भातै भन्छ, अनि त्यो कसै मान्छ?
आज भातै नगर।
ल मैले खाइराखेको छु।
अहिले चाहिँ बेलुकाको खानापिना पनि भयो, अनि डब्बालाई धोएर लिएर आएँ। अब यो डब्बा म लोकेसनमा लान्न, अब अहिले चाहिँ राखिराख्छु डब्बालाई है। अनि त्यस पछाडि साथी चाहिँ अहिले लुगा छोड्नको लागि गएको छ। अब चाहिँ मेरो काम भनेको यसलाई यो खुट्टाको पानी फोकालाई फुटाउनु पर्ने अवस्था छ। यसलाई म फुटाउँछु केले भन्दाखेरि, यसलाई केले घोचेर फुटाउँ त भन्दाखेरि सियोले घोचेर है। यहाँनिर सियो छ, सियोले चस्स घोचेर फुटाइदिनु पऱ्यो। एकदम उयो भइरहेछ क्या मलाई, यसले हिजोदेखि पीडा दिइरहेछ। यहाँ हेर्नुहोस् त, मलाई हिजोदेखि यसले पीडा दिइरहेछ, त्यही भएर भयो। लु पानी हेर्नु कति आयो, पानी हेर्नु त, नहेर्नु कति मजाले फुट्यो नि त यहाँनिर पानी आयो नि त, धेरै पानी आएछ।
भोलि अलिकता दुख्छ
पैसा टिप्दाखेरि यस्तो हुन्छ, पानी पऱ्यो, केमिकल पानी पऱ्यो होइन त, केमिकल पानी होइन त,
त्यो पानी परेको हो होइन? त्यो घसिँदा घसिँदा त्यो ट्युब परेको।
हो र? ल ठिक छ।
कहिले तिमी बाटोमा हिँड्दा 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 त्यहाँ टुलको हुन्छ नि, तिमी देखेछौ? तिमी काठतिर त यसै गरेर अनि तिम्रो त्यहाँ
त्यो त अनि त्यो त अलगै हो नि त यार, हिँडेरै हो त यो 100%।
त्यो पनि त हिँडेर हो नि त। अनि
काठ तिर्दा त अब अलरेडी काम गरेर हो नि त त्यो त यार
तिम्रो पानी भनेको यो व्हाइट बनाएकोले हो त्यो।
है।
मेरोमा छ यी छ, तिम्रो जस्तो छैन नि, हेर मेरोमा छैन, हेर मेरोमा छैन के तर तिम्रोमा हेर यो व्हाइट कसरी भयो त्यो पानीले गर्दा।
यसले गर्दाखेरि है गाह्रो छ, गाह्रो छ। सियो त्यहाँ छ,
तिम्रो रुगा घाँटी हटाउँदा के गर्दछौ रे?
रुगा घाँटी हटाउने। अब त्यो त हट्छ त, अब हट्ने बेला हुन लाग्यो त
के को पागल जस्तो कुरा गर्छ।
हो, अब हट्ने बेला हुन लाग्यो त्यो त। चाहिँ खुट्टाको त्यो पानी फोकालाई पनि निचोरेर पानी सुकाइदिएको छु। अब त अलिक शान्ति मिल्छ होला भन्ने आशा गरेको छु। ल तिमीलाई रुखा लागेको छ पेपर। अनि so thank you so much भन्न चाहन्छु भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि धेरै धेरै यसरी नै माया गरिदिनु होला तपाईँहरूले। यता पब्जी लभर्स यस्तो छ, पब्जी लभर्सको हालत। अनि thank you so much. मैले चाहिँ मेरो च्यानल मऱ्यो होला भन्ने सोचेको थिएँ, तर मरेको रहेन रहेछ। त्यो टाइमिङ नमिलेर अब हेर्नु न भिडियो कतिखेर हाल्ने भनेर टाइमिङ पनि अब हुँदैन होइन, त्यही भएर तपाईँहरूले बुझिदिनु होला त्यो कुराहरू है, त्यही भन्न चाहन्छु। अब अर्को भिडियोमा भेट्नुपर्छ है त।